म सीमा क्षेत्री, पुतलीबजार नगरपालिका स्याङ्जाको प्रमुख। अहिले यो विश्वव्यापी रूपमा जुन कोरोना भाइरस फैलिएको कुराले हाम्रो नेपालमा साथै हाम्रा पालिकाहरूमा पनि जनताहरू आत्तिएको स्थिति हामी देख्छौँ र नेपालमा त आइसकेको त्यस्तो अवस्था छैन र हाम्रा पालिकाहरूमा पनि त्यस्तो स्थिति देखिया छैन र जनताहरूलाई नआत्तिनको निम्ति मानसिक रूपबाट नै एकदम तयार भएर बस्नुहोला, सतर्कता त अपनाउनु होला, सरसफाइ लगायत सबै कुराहरूमा ध्यान दिनुहोला। तर त्यो विश्वमा यस्तो भयो भन्ने कुराले नआत्तिनको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। र साथै अब जुन बजारमा पाइने ग्यास लगायत विभिन्न खालका खाद्यान्नका कुराहरू छन्, ती पनि आत्तिएर हाम्रा उपभोक्ताहरूले धेरै चाहिनुभन्दा बढी जुन किनिदिनु भएको कारणले बजारमा अभाव पनि सिर्जना हुन लागेको स्थिति नै देखिएको छ। अब तपाईँहरूले आज मात्रै पनि बिहान सुन्नुभयो होला, सङ्घीय केन्द्रीय सरकारले पनि अहिले हाम्रो लगभग 6 महिनाको निम्ति हाम्रो सबै कुरा स्टक छ, नआत्तिनु होला भनेर भनिराख्नु भनेको छ केन्द्रीय सरकारले नि। प्रदेश सरकार त्यसरी नै लागेको छ, स्थानीय सरकारहरू पनि हामी लागेका छौँ। त्यसो भएको हुँदा मानसिक रूपमा एकदम ढुक्क भएर र हाम्रो अहिलेसम्म नेपाल एउटा ग्रिन सिटी, ग्रिन कन्ट्रीकै रूपमा देखिएको छ। त्यसो भएको हुँदाखेरि सबैलाई नआत्तिनको लागि र सरसफाइ लगायत यस्ता कुराहरूमा अलि ध्यान दिनको निम्ति म अनुरोध गर्न चाहन्छु।